बम पड्काएर त्यो घरको क्षति हिजो केही बाहिरका साथीहरू पनि आएर हेर्नुभयो, केही मिडियाका साथीहरू, हामी न शुभचिन्तक साथीहरू भन्दा नि अहिलेसम्मको ऐतिहासिक यो खालको खतरनाक दुर्घटना चाहिँ हामीले अहिलेसम्म यति यो खालको आक्रमण हामीले देखेको थिएन भन्ने अवस्था हुँदा राज्यलाई त्यो कुरो थाहा भइरहेको हुँदाखेरि पनि हामी अब कहिले तिनीलाई आयोग गठन गर्छ, मन्त्रीले भए 4 बजे बोलाएर कतिखेर चिया खुवाउँछन् अनि भोलिपल्ट जान्छन् भनेर पख्नु हाम्रो चाकरीपना, हाम्रो नालायकपना हो। यो नेतृत्वका साथीहरू छोडौँ, तब मात्र हाम्रो जय हुन्छ। हाम्रो म त स्पष्ट कुरा हो।
च्यालेन्ज गर्न चाहन्छु भने विप्लवका साथीहरूको विज्ञप्ति आइसकेको छ। यो या त्यो भनेर भन्नु पर्दैन, 100% उहाँहरूले यो कार्य गरेको।
कार्य समितिका साथीहरू, व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, वास्तवमा आज म यो त्यसैतिर अलिक व्यस्त व्यस्त भयो बिहानदेखि। अनि साथीहरूलाई म आज आइराख्नु पर्ने हो र तपाईँहरूले एउटा एजेन्डा बनाउनुहोस्, जानकारी गराउनुहोस्, कहाँ कहाँ पुग्नुपर्ने, कसले के के चाहिँ सहयोग लिने दिने, आफ्नो चाहिँ तह तब्कामा सबैका चाहिँ जसका पहुँच छन्। तर प्रथमबाजीले आउनुहोस्, म बोल्ने पक्षमा पनि थिएँ, तर यहाँ आज साथीहरूको जुन अघि भनाइहरू आइरहेछ र हिजो ढिलै भए पनि विज्ञप्ति आएको कारणले मैले केही कुरा राख्नुपर्ने भएको हुँदाखेरि म यता अगाडि सरेको मात्र हो। कार्य समितिका साथीहरू, व्यवसायी साथीहरू, पत्रकार मित्रहरू भन्ने विषयमा शङ्का उपशङ्काका कुराहरू रहे र कुनै राजनीतिक संस्थाले होला भन्ने एउटा शङ्का पनि रहेको थियो। अहिले विज्ञप्ति आएको छ र साँच्चै नै त्यो विज्ञप्ति जुन संस्थाको नाम उल्लेख गरेर आएको छ त्यही संस्थाले गरेको हो भने म यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, म नेपाल सरकार, जो सरकार अहिले सत्तामा हुनुहुन्छ, जुन पार्टीका नेतृत्व गर्दै हुनुहुन्छ, यो यस्तो खालको घटना हामी वैदेशिक रोजगार व्यवसायीलाई मात्र नभइकन यो नेपालभित्र बसोबास गर्ने जोसुकै नागरिकले दोबारा यस्तो घटना बेहोर्नु नपर्ने गरेर कि ती राजनीतिक संस्थालाई समाप्त गरेर चाहिँ गर्नुहोस्, कि चाहिँ तपाईँले वार्ता गरेर ठाउँमा ल्याउनुहोस्। म नेपाल सरकारलाई यो अनुरोध गर्न चाहन्छु। अहिले मेरो निवासमा जुन घटना भयो, यसले किन सङ्घको अध्यक्षकै निवास रोजियो? वास्तवमा यहाँ भन्नुपर्दाखेरि वैदेशिक रोजगार व्यवसाय सङ्घमा धेरै साथीहरू नेतृत्वमा रहनु भएको छ। मैले अहिले अध्यक्ष पद पदभार ग्रहण गरिराख्दाखेरि हिजो विमलजी हुँदाखेरि म सङ्घमै थिएँ, महासचिव भएर। वैदेशिक रोजगार व्यवसायी सङ्घमा आर्थिक सहयोगका चिठीहरू थुप्रै आउँछन्, थुप्रै आउँछन्। कति साथीभाइहरूलाई चाहिँ चिया खुवाएर यस्तै अवस्था छ भनेर पठाइयो होला, कति साथीभाइहरूलाई चाहिँ आफ्नै गुनासोहरू उल्टो सुनाइयो होला, र कतिपय साथीहरूलाई चाहिँ अहिले यो अवस्थामा हामी छैनौँ भन्ने कुरा हो। करिब 4 महिना अगाडि युवा सङ्घ नेपालको जुन लेटर हेडमा सङ्घमा आर्थिक सहयोगको पत्र प्राप्त भएको हो, हामीले आफ्नो गुनासोहरू राख्यौँ, सङ्घको अवस्था राख्यौँ। 6 करोड धरोडी बन्दैछ, सरकारले हाम्रो कुरा सुनिरहेको छैन। मलेसिया रोजगारी 5-6 महिना चाहिँ बन्द भएको अवस्था थियो त्यतिखेर, अहिले 10 महिनासम्म खुलेको अवस्था छैन। भनेपछि व्यवसायी नै कुन अवस्थामा पुग्ने अवस्थामा राज्यले एक्लो ढङ्गले चाहिँ हामी व्यवसायलाई नै चाहिँ करार दिइरहेको अवस्थामा तपाईँहरूलाई हामीले चाहेर पनि सहयोग गर्न सक्दैनौँ भन्ने कुरा राख्दा उहाँले पत्र फिर्ता लान्छु भन्ने कुरा मलाई फोन गरेपछि पत्र सङ्घबाट फिर्ता लिएर जाँदा कार्य समितिका साथीहरू, व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, वास्तवमा आज म यो त्यसैतिर अलि व्यस्त व्यस्त भयो बिहानदेखि। अनि साथीहरूलाई म आज आइराख्नु पर्ने हो र तपाईँहरूले एउटा एजेन्डा बनाउनुहोस्, जानकारी गराउनुहोस्, कहाँ कहाँ पुग्नुपर्ने, कसले के के चाहिँ सहयोग लिने दिने, आफ्नो चाहिँ तह तब्कामा सबैका चाहिँ जसका पहुँच छन्। तर प्रथमबाजीले आउनुहोस्, म बोल्ने पक्षमा पनि थिएँ, तर यहाँ आज साथीहरूको जुन अघि भनाइहरू आइरहेछ र हिजो ढिलै भए पनि विज्ञप्ति आएको कारणले मैले केही कुरा राख्नुपर्ने भएको हुँदाखेरि म यता अगाडि सरेको मात्र हो। हिजो साँझसम्म कसले त्यो घटना घटायो भन्ने विषयमा शङ्का उपशङ्काका कुराहरू रहे र कुनै राजनीतिक संस्थाले होला भन्ने एउटा शङ्का पनि रहेको थियो। अहिले विज्ञप्ति आएको छ र साँच्चै नै त्यो विज्ञप्ति जुन संस्थाको नाम उल्लेख गरेर आएको छ त्यही संस्थाले गरेको हो भने म यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, म नेपाल सरकार, जो सरकार अहिले सत्तामा हुनुहुन्छ, जुन पार्टीका नेतृत्व गर्दै हुनुहुन्छ, यो यस्तो खालको घटना हामी वैदेशिक रोजगार व्यवसायीलाई मात्र नभइकन यो नेपालभित्र बसोबास गर्ने जोसुकै नागरिकले दोबारा यस्तो घटना बेहोर्नु नपर्ने गरेर कि ती राजनीतिक संस्थालाई समाप्त गरेर चाहिँ गर्नुहोस्, कि चाहिँ तपाईँले वार्ता गरेर ठाउँमा ल्याउनुहोस्। म नेपाल सरकारलाई यो अनुरोध गर्न चाहन्छु। अहिले मेरो निवासमा जुन घटना भयो, यसले किन सङ्घको अध्यक्षकै निवास रोजियो? वास्तवमा यहाँ भन्नुपर्दाखेरि वैदेशिक रोजगार व्यवसाय सङ्घमा धेरै साथीहरू नेतृत्वमा रहनु भएको छ। मैले अहिले अध्यक्ष पद मैले पदभार ग्रहण गरिराख्दाखेरि हिजो विमलजी हुँदाखेरि म सङ्घमै थिएँ, महासचिव भएर। वैदेशिक रोजगार व्यवसायी सङ्घमा आर्थिक सहयोगका चिठीहरू थुप्रै आउँछन्, थुप्रै आउँछन्। कति साथीभाइहरूलाई चाहिँ चिया खुवाएर यस्तै अवस्था छ भनेर पठाइयो होला, कति साथीभाइहरूलाई चाहिँ आफ्नै गुनासोहरू उल्टो सुनाइयो होला, र कतिपय साथीहरूलाई चाहिँ अहिले यो अवस्थामा हामी छैनौँ भन्ने कुराहरू। करिब 4 महिना अगाडि युवा सङ्घ नेपालको जुन लेटर हेडमा सङ्घमा आर्थिक सहयोगको पत्र प्राप्त भएको हो,
लडाइँमा सहयोग गरेको जस्तो लाग्छ, तपाईँहरूका विरुद्धमा काम गरेको जस्तो लाग्दैन। एउटा विषय म यो राख्न चाहेँ। दोस्रो विषय अघि हंसजीले केही कुरा उठाउनु भएको छ, गम्भीर कुरा हो, साथीहरूलाई कोर्डिनेसन गर्नुपर्छ भन्ने कुरा। हामी कोर्डिनेसन गरौँ र पदाधिकारी साथीहरूमध्येबाट प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, तृतीय उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष 6 जना साथीहरू, 7 जना साथीहरू हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा 10-10 जना, 15-15 जना साथीहरूको कमिटी, एउटा मात्रै कमिटीले हुँदैन, किनभने रिपोर्टर्स क्लबमा गएर कार्यक्रम गर्नुपर्छ। उहाँले भन्नुभएको छ माइतीघर मण्डलामा गएर कार्यक्रम गर्नुपर्छ, त्यसपछि महाराजगञ्ज चक्रपथमा कार्यक्रम गर्नुपर्छ, हाम्रा अफिसर जहाँ जहाँ छन् त्यहाँ त्यहाँ कार्यक्रम गर्नुपर्छ र बाटो अवरोध गर्नुपर्छ र बल्ल यहाँबाट झिर खोजिन्छ सरकारका, नत्र त्यसो भुइँवाल छैन।
पत्र फिर्ता लान्छु भन्ने कुरा मलाई फोन गरेपछि पत्र सङ्घबाट फिर्ता लिएर जानुभएको हो। तर जबरजस्ती उहाँले पनि मलाई यति रकम चाहियो उति रकम चाहियो भनेर चाहिँ उहाँले पनि भन्नु भएन। एउटा भद्र वातावरणमा उहाँले उल्टो के पनि भन्नुभयो भन्दाखेरि हामीले गर्नुपर्ने केही सहयोग छ भने भन्नुहोस्, हामी पनि तपाईँको यो 6 करोडको धरोडीको विरुद्धमा हामीले पनि तपाईँको व्यवसायलाई चाहिँ अन्याय भएको छ, हामी सहयोग गर्छौँ भन्ने शब्द पनि भन्नुभएको। तर 81 एक्कासी यो अस्ति शुक्रबार जुन घटना भयो र हिजो उहाँले जुन जिम्मेवार लिएको भन्ने कुराहरू चाहिँ विज्ञप्ति बाहिर आउँदाखेरि मेरो घर विस्फोट हुने दिनको भन्दा पनि हिजो साँझ म स्तब्ध भएको छु। साँच्चै नै हामी व्यवसायीले यो 30 वर्षको लामो इतिहास छ वैदेशिक रोजगारको, हामीले संस्थागत रूपमा कामदार पठाइरहेका छौँ। नेपाल सरकारबाट इजाजत पत्र लिएर विधिवत रूपमा कानुनी दायराभित्र रहेर चाहिँ कामदार पठाउँदा मानव तस्करका कुराहरू बारम्बार चेतावनी दिँदा मानेन भन्ने खालका शब्दहरू प्रयोग भएको छ विज्ञप्तिमा। म के भन्न चाहन्छु भन्दाखेरि हामीले वैदेशिक रोजगार व्यवसायीले पठाएका कामदारले कम्पनीमा पुगेपछि भनिएको काम तलब सेवा सुविधा पाएको छैन भने हामीलाई जानकारी गराउनुहोस्, दिलाउने जिम्मा हामीले लिइरहेका छौँ। यस्तै खालको अब अहिलेको नेतृत्वमा आएर चाहिँ जुन विस्फोट गराएका छन् यो यस्तै चिजहरूसँग उकुस मकुस भएका विषयवस्तुहरू जोडेर आएर त्यहाँ पड्क्या हो, त्यो विषय पनि छ। सङ्घले के कारवाही गर्नुभयो त? सङ्घले के कारवाही गर्नुभयो क्वेसन आउँछ हामीलाई। यति यति लाख रुपियाँ पैसा लिएर चाहिँ खुला खुला काम गरेर तपाईँको व्यवसायीले तपाईँले के कारवाही गर्नुभयो? तपाईँको ती सबै संस्थाको आचार संहिताभित्र रहेर काम नगरेको के चाहिँ तपाईँहरूले उ गर्नुभयो भन्ने कुरा आउँदाखेरि यहाँ फेरि राजनीति सुरु हुन्छ। फेरि फलानाले गरेछ तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई चाहिँ यो सिस्टमभित्र रहेर काम गर्नुहोस्, यो त अति भयो साथी भन्दाखेरि ए यो त काङ्ग्रेस, यो चाहिँ नेपाली, यो पार्टी। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आबको दिन चाहिँ मा जुन दुःख मैले बेहोरिरहेको छु, जुन घटना भयो, जुन मानसिक तनाव छ मैले बेहोरिरहेको छु, त्यस्तो खालको घटना कुनै पनि व्यवसायी साथीले बेहोर्नु नपरोस् भन्ने मेरो चिन्ता भनौँ वा यसलाई भविष्यमा त्यस्तो खालको अप्ठ्यारो परिस्थिति नहोस् भन्ने मेरो चाहना हो।
प्रधानमन्त्री कार्यालयभित्र गएर कालो झन्डा देखाएर पनि हामीले राहत दिएका, हामी त धम्की राख्छ। हामी चाहिँ प्रधानमन्त्री खड्गलीका बाहिर प्ले कार्ड व्यवहारले जुलुस गर्न किन सक्दैन? किन सक्दैन थियो? हामीलाई त अहिले त पीडा छ नि त, हामीलाई सिम्पाथी पनि हुन्छ। हामीलाई चाहिँदाखेरि अब भनेको थिएँ यही वडाकादेखि लिएर जुन जुन क्षेत्रका साथीहरूले उहाँ त टोलवासी पनि हो नि त, त्यो 2 नम्बर 3 नम्बर वडा कति हो त्यहाँ दिपकजी हुनुहुँदो रहेछ, उहाँले पनि भन्यो दिपकजी तपाईँ हामीलाई हिँडिदिनु पऱ्यो भने अरू 1000 मान्छे हामीलाई समर्थन हुन्छ। त्यो कोर्डिनेसन हामी किन गर्न सक्दैन? हामीलाई के छ, डरै छ भने डर छ भन्नु पर्यो। मलाई त लाग्छ यदि साँच्चैकै यो विप्लवले चिठी पठाएर यसलाई जिम्मा लिएको यदि देखाएको भने आज तपाईँ धेरै साथीहरूलाई त्यो बारेमा धम्की आएको बोल्नु पर्यो नि, अगाडि हात उठाएर भन्नु पर्यो, मलाई पनि फर्काउन थाल्यो तपाईँलाई हामी तपाईँलाई भन्छ। आफ्ना कुराहरू लुकाएर यहाँ केही भन्छन् कि थाहा पाउँछन् कि भन्ने कन्डिसन भने हाम्रो यसमा उद्धार हुँदैन। त्यस कारण म के भन्न चाहन्छु भने साथीहरू, पहिलो प्रायोरिटी के हो? यतिखेर हामीसँग दुईटा मिसन छ। यतिखेर हामीलाई सहज त पनि भयो, उहाँलाई दुःख पर्यो, उहाँलाई अप्ठ्यारो पर्यो, तर हामीलाई यो बिचमा व्यवसायीलाई समाप्त पार्ने उद्देश्यले राज्यले पनि पेलेको अवस्था, विभिन्न क्षेत्रले पनि समाप्त गर्न खोजिरहेको अवस्थामा कमसेकम हामीले उहाँलाई अप्ठ्यारो पार्दाखेरि पनि हामी एक ठाउँमा यतिको अनुहार लिएर जम्मा हुने वातावरण बन्यो। यो अवस्थामा हाम्रो स्ट्रेन्थ प्रयोग गरेर हामीले कमसेकम हामी व्यवसायी स्ट्रङ छौँ, हाम्रो सङ्गठन स्ट्रङ छ, हामीले के गर्न सक्छौँ र हामीलाई तिमीहरूले यो निर्णय गर्न पाउँदैनस् भन्ने अवस्था देखाउने अवस्था यो हो। यसलाई अलिकति टेक्निकल ढङ्गले नेतृत्वमा भएका साथीहरूले, सङ्घका साथीहरूले यसलाई अलिकति सल्लाह सुझावका तरिकाले जान सक्नु भने हुन्छ, तर हामी एक्लै कुदेर हुँदैन। म अहिले पनि अनुरोध गर्न चाहन्छु, यो घटनाको साथमा उद्योग वाणिज्य सङ्घ हामीसँग साथ हुनैपर्छ। आजसम्म हाम्रो कमजोरी भयो, किन उद्योग वाणिज्य सङ्घका साथीहरूलाई बोलाउनु पर्थ्यो। हिजो अस्ति तपाईँहरू कतिपय मिटिङमा जानुभयो होला, रोहनजीलाई पनि व्यक्तिगत फोन आयो होला, आएर हेरिदिनुहोस् भनेको भए हुन्थ्यो। अब उहाँहरू उद्योग वाणिज्य सङ्घ धेरै ठुलो छ, भोलिमा हामीले सक्दाखेरि एनआरएनको साथीहरू पनि बोलाउनु पर्थ्यो, तर मिडियाको साथीहरू बोलाउनु पर्थ्यो। यो हाम्रा कमजोरी छ। यहाँ सबै साथीहरूको अनुहार हेर्दैछु म, यहाँ हरेक दिन क्यामेरा बोकेर दिनमा 2 जना 3 जना साथीहरूलाई कोही कतारमा कोही उहाँ मलेसियाका होकाइडोमा खुवाइरहेको देख्छु। आज खै क्यामेरा, आज खै लेखे? एउटा मदन श्रेष्ठले मध्याहमा लेखेका भरमा हाम्रो उद्धार हुँदैन साथी, उहाँले लेख्दै राख्नुहुन्छ, अरू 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 लेख्नु पऱ्यो नि त। कान्तिपुरले कहाँनिर हाम्रो बारेमा कमजोरी छ। त्यसले गर्दा म आजै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले यो कुरालाई सबै सङ्घ सङ्गठनका साथीहरूलाई ऐक्यबद्धता जनाउने गरी त्यहाँ छलफल गरौँ। यो घटनालाई सानो नठान्नुहोस्। अब लिए पनि नलिए पनि यदि डुप्लिकेट थियो भने आज विप्लवका नाममा विज्ञप्ति निक्लेपछि यदि त्यो मान्छे गलत थियो र यदि चाहिँ यहाँले साथीहरूले भन्ने गर्छन् त्यत्तिकै एउटा विज्ञापन निकाल्यो, त्यो विज्ञप्ति कहीँ आयो होला, त्यो आएको कुरा होइन थियो भने विप्लवले त्यसैलाई कारबाही गर्यो, ऊ पनि त आफ्नो क्रान्तिमा लागेको हो। त्यस कारण यो हो भन्ने कुरालाई हामीले स्वीकार्नु पर्यो, यो सुनिश्चित थियो भन्ने कुरा नि स्वीकार्नु पर्यो। त्यस कारण अब हामीले यसलाई टेक्निकल रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। तुरुन्तै प्रहरी र व्यवसायको सुरक्षा संयन्त्र तयार गर्नुपर्ने हुन्छ। हामी आफैले पनि सुरक्षा संयन्त्र तयार गर्नुपर्ने हुन्छ। हामी यताविधि साथीहरू सबै जवान लक्का जवान राता पनि हुनुहुन्छ अहिलेसम्म। 50 जनाको टिम खडा गर्नु पर्यो, व्यवसायमा रनिङ गर्नु पर्यो, कहाँ कुन एरियामा साथीहरू शङ्कास्पद मान्छे त्यहाँ हेर्नु पर्यो, अफिसमा तल आउँदाखेरि झोला बोकेर आउने मान्छे के छ हेर्नु पर्यो, झोलाको पैसा मात्र होइन अब बम ल्याउनु थाले, त्यो बम पनि हेर्नुपर्छ। त्यस कारण म यहाँहरूलाई आफ्नो एक्टिभिटीमा पनि गम्भीर हुन चाहन्छु। खाने पिउने हिँड्ने चालचलन खेल्ने मर्निङ वाक गर्ने हरेक कुरामा सचेत हुनुपर्छ, किनभने मरिसकेपछि जिन्दगी पाइँदैन। बाँचुन्जेल हामी छौँ अहिले फुर्ती फार्तीमा हुन पाएका छौँ, सक्यो भने मान्छे सकिन्छ। आज रोहनजीलाई मानवीय क्षति भएको हामीले बिचरा कठै गऱ्यो भन्ने भन्दा केही पाउँथ्यो, हामीले पाउँदैन थियो। तर उहाँ ताजा हुनुभयो, सम्पत्ति भोलि कमी होला, नभए गाउँमा आफ्नो छँदैछ हिजोको जाउँला, केही आपत्ति छैन। त्यसले गर्दा म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने नेतृत्व साथीहरूलाई अल्छी नगर्नुहोस्। तपाईँहरू यो के गर्नुहोस् भने एक्सनमा हामीलाई जसले सघाउँछन् टिममा एक्सनमा जाने, जसको पहुँच छ त्यसमा सँगै कुदौँ, टिम बनाउँ, तर टिमले स्पिड लिएर यसलाई अलिकति एक्सनमा जाउँ र उद्योग वाणिज्य सङ्घ चेम्बरका साथीहरूसँग आजै भोलि मिटिङ गरौँ, आजै गएर उहाँहरूलाई बोलाउँ, उहाँहरूलाई साथमा लिएर जाँदाखेरि मिडियाका साथीहरू पनि आउँछन्, त्यसपछि सरकारसँग पनि छिटो पहुँच हुन्छ, भेटघाट पनि छिटो पाइएला। अब अहिले यत्रो घटना भएको छ, पलामितलाई भेट्नु पऱ्यो भने 6 घन्टा कुर्नुपर्छ, त्यसको के अर्थ भयो? त्यस कारणले हामीले यो 7 दिन 5 दिन कुरामा के हुन्छ, आज हिजोको भन्दा आज अलिक थपिनु भयो, अब भोलिदेखि घट्दै जान्छ। 7 दिनसम्म व्यवसाय बनाएर थम्ने कुरा भएन, आजै गर्नु पर्थ्यो। हिजो मैले भनेको थिएँ, सम्भव भएन आज हामी माइती घरमा गएर उफ्रे के हुन्छ, उफ्रिन सकिन्थ्यो नि, एउटा एउटा प्ले कार्ड बोकेर नराम्रो भन्नु थिएन। शान्ति हामीले जीवनको सुरक्षा गर, हाम्रो व्यवसायको क्षतिपूर्ति दिए भन्नु पर्यो। अब राज्यले यात्रा गरेपछि रोहनजीको घरको क्षतिपूर्ति नदिएर हो।